संगठन सुदृढीकरण तथा शुद्धिकरणको वर्षका रूपमा अगाडि बढाउँदैछौँ। सुदृढीकरण अभियानका लागि विशेष प्रस्ताव देहाय बमोजिम प्रस्तुत गरिएको छ। यो एक पार्टी सदस्यता वितरण, नवीकरण र परीक्षणको सम्बन्धमा यसको फर्म्याट अहिलेका समस्या पहिले राखिएको छ र प्रस्ताव दोस्रो भागमा राखिएको छ। समस्या: दशौं राष्ट्रिय महाधिवेशनले पार्टीमा स्वेच्छाचारिता, निजी स्वार्थ केन्द्रित व्यक्तिवाद, अवसरवाद, चारित्रिक विचलन, अराजकता, अनुशासनहीनता जस्ता प्रवृत्तिहरू झाँगिन खोजेको तर्फ गम्भीर सङ्केत गरेको थियो। गत वर्ष सञ्चालित मिसन ग्रासरुटका क्रममा पनि कमरेडहरूले यी प्रवृत्तिहरू औँल्याउनु भएको थियो। पार्टी सदस्य पार्टीका जग हुन्। जग बलियो नहुँदा घर बलियो नभए जस्तै पार्टी सदस्य सक्षम, अनुशासित र गतिशील नभएसम्म पार्टी बलियो हुन सक्दैन। यति बेला हाम्रो सामु पार्टी सदस्यमा न्यूनतम योग्यता सहितको गुणस्तर, असल चरित्र र क्रियाशीलता सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। अहिले पनि योग्यता नपुगेका व्यक्तिहरू उल्लेखनीय संख्यामा पार्टी सदस्य छन् र उनीहरूको सदस्यता नवीकरण हुने गरेको छ। कतिपय सदस्यहरूले सदस्य हुँ भनेर समेत थाहा नपाउने अवस्था सृजना भएकोले मिसन ग्रासरुटको समयमा व्यक्ति स्वयं उपस्थित भएर र परीक्षणको प्रक्रिया पूरा गरेर मात्र सदस्यता नवीकरण गर्ने व्यवस्था कार्यान्वयन गर्ने प्रयास भयो। तैपनि यस्ता समस्या पूर्ण रूपले अन्त्य भइसकेका छैनन्। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा जित हासिल गर्ने औजारको रूपमा स्वेच्छाचारी ढङ्गले र बिना मापदण्ड सदस्यता प्रदान गर्ने र नवीकरण गर्ने नकारात्मक प्रवृत्ति समाप्त भएको छैन। यो समस्या समाधानका लागि देहायको प्रस्ताव गरिएको छ। प्रस्ताव: व्यक्ति सदस्य बन्ने स्वेच्छाले हो। त्यसैले सम्बन्धित व्यक्तिको उपस्थितिमा नै सदस्यता नवीकरण गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ। खेताला सदस्यको विसङ्गतपूर्ण अभ्यास अन्त्य गरी पार्टी सदस्य हुनुको गौरव स्थापित गर्नुपर्छ। पार्टी सदस्य हुनका लागि हाम्रो विधानले जनसङ्गठन र सम्पर्क मञ्चमा एक वर्ष काम गरेको वा पार्टी गतिविधिमा निरन्तर एक वर्ष संलग्न भएको हुनुपर्ने व्यवस्था किटान गरेको छ। विधानको यो व्यवस्थालाई कुनै पनि बहानामा उल्लङ्घन गरे कारबाहीको प्रक्रिया आरम्भ गर्नुपर्छ। व्यक्तिको इतिहाससहित आकांक्षा र व्यक्तिगत प्रतिबद्धता लिखित रूपमा लिनुपर्छ। प्रतिबद्धता र व्यक्तिगत विवरणलाई संगठन विभागले तयार गरेको ढाँचामा अभिलेख राख्नुपर्छ र त्यसलाई सम्बन्धित कमिटीले प्रमाणित गर्नुपर्छ। अभिलेखलाई डिजिटल अनलाइन प्रणालीमा राख्ने र हरेक व्यक्तिले जिम्मेवारी पूरा गर्दा देखाएको सामूहिक भावना र अपनाएको सृजनशीलताको विवरण समेत क्रमशः अद्यावधिक गर्दै जानुपर्छ। सदस्यता आवेदनसँग व्यक्तिको परीक्षण सुरु गर्नुपर्छ। आवेदकलाई पूर्व पार्टी प्रशिक्षण सुरु गर्नुपर्छ। आवेदकलाई पूर्व पार्टी सदस्यको हैसियतमा परीक्षणकालमा सुरुमा मिल्दो जनसङ्गठन वा पार्टी कार्यालय वा पार्टी सक्रिय दलहरूमा खास काम तोकेर क्षमताको परीक्षण गर्नुपर्छ। सदस्यता प्राप्त गर्नु अघि आवेदक वा प्रवेशीलाई पार्टी प्रवेश परिचय पत्र उपलब्ध गराउनुपर्छ। प्रवेशलाई अनलाइन बनाउनुपर्छ। त्यहाँ प्रवेशीको इतिहास, प्रवेशको पहलकर्ता र प्रवेश गराउने कमिटी उल्लेख हुनुपर्छ। मापदण्ड पूरा भएपछि अनिवार्य आधारभूत विषयको प्रशिक्षणको व्यवस्थासहित सदस्यता प्रदान गरी जिम्मेवारी तोक्नुपर्छ। सम्बन्धित कमिटीबाट प्राप्त परीक्षणकालको मूल्याङ्कन प्रतिवेदनको आधारमा जिम्मेवारी तोकिनुपर्छ। प्रत्येक पार्टी सदस्य वर्षको एकपटक अनिवार्य प्रशिक्षणमा सहभागी हुनुपर्ने व्यवस्था लागू गर्नुपर्छ। नवीकरण पूर्व सदस्यको सम्परीक्षणको विधि सुरु गर्नुपर्छ। त्यसमा सैद्धान्तिक ज्ञानको परीक्षण र साङ्गठनिक जिम्मेवारी वहन गरेको मूल्याङ्कन प्रतिवेदनलाई आधार बनाइनुपर्छ। एमाले सदस्यले गर्न नहुने कामको सूची, नेगेटिभ लिस्ट तयार गर्नुपर्छ। त्यही सूचीको आधारमा विपरीत आचरण गर्नेलाई सुधार्ने र जिम्मेवारी दिने वा कारबाही र विदा गर्ने विधि अपनाउनुपर्छ। प्रत्येक सदस्यलाई विधानले व्यवस्था गरे अनुरूप अधिकारको सूचीमा सुसूचित गर्ने र आफ्नो दायित्व पूरा गर्न प्रेरित गर्नुपर्छ। विगतमा लोकतन्त्रका लागि सङ्घर्ष गर्दा बलिदान त्यागको आधारमा मूल्याङ्कन हुन्थ्यो। लोकतन्त्रलाई सुदृढ गर्ने आजको आन्दोलनमा सृजनशीलता र सामूहिक भावनाको आधारमा मूल्याङ्कन हुने भएकोले प्रत्येक सदस्यलाई माग गर्ने नभई आर्थिक सामाजिक रूपान्तरणमा आफूले कसरी योगदान गर्ने भन्नेमा प्रेरित गर्नुपर्छ। सामूहिक हित मैले जिम्मेवारी पाए मात्रै हुन्छ भन्ने जस्ता मान्यता राख्नेलाई रूपान्तरण गर्न सहयोग गर्नुपर्छ। पहिलो विषयमा हामीले यो प्रस्ताव राखेका छौँ। दोस्रो, प्रतिनिधि छनौट, अधिवेशन र नेतृत्व चयनका सम्बन्धमा समस्या। प्रदेश र स्थानीय तहका पार्टी अधिवेशनहरू आफ्नो तहको कामको समीक्षा गर्ने, परिस्थितिको मूल्याङ्कन गर्ने, योजना निर्माण गर्ने र नेतृत्व नवीकरण गर्ने महत्त्वपूर्ण मञ्च फोरम हुन्। अधिवेशन प्रभावकारी हुन नसक्दा कामको समीक्षा, योजना निर्माण र नेतृत्व नवीकरण उपलब्धिपूर्ण हुन सक्दैन र त्यसको नकारात्मक असर आउने दिनको समग्र राजनीतिक र सङ्गठनात्मक काममा पर्छ। निर्वाचन लगायत सबै प्रकारका प्रतिस्पर्धा र सङ्घर्षमा विकास निर्माण र जनसरकारका काममा पर्छ। तर कतिपय स्थानमा अधिवेशनको प्रतिनिधि छनौट गर्दा विधान र नियमावलीको व्यवस्था पालना नगर्ने, प्रतिनिधिका लागि निर्धारित मापदण्ड व्यवस्था गर्ने, निर्वाचनमा विश्वसनीय र लोकतान्त्रिक विधि अवलम्बन नगर्ने, योग्यता नपुगेका वा पार्टी सदस्य नभएका व्यक्तिहरूलाई समेत प्रतिनिधिमा सामेल गर्ने वा मनोनित गर्ने प्रवृत्ति देखा परेको छ। अधिवेशनमा कमिटिका पदाधिकारी वा सदस्यका लागि निर्धारित मापदण्ड नपुगेका व्यक्ति पनि उम्मेद्वार बन्ने, निर्वाचित हुने जस्ता समस्या पनि देखिएका छन्। अधिवेशनहरूलाई औपचारिकता पूरा गर्ने थलोमा सीमित गर्ने वा अस्वस्थ प्रतिस्पर्धा र हुलुज्जतको थलोमा परिणत गरेर कार्यकर्ताको मनोबल टुटाउने वा शत्रु हँसाउने प्रवृत्ति समेत हुर्किन खोज्दैछ। प्रस्ताव गरिएको छ। अधिवेशनहरूमा प्रतिनिधि छनौट यान्त्रिक प्रक्रिया होइन। जनआधारित कार्यकर्ता पार्टीमा छनौट हुने व्यक्ति लोकप्रिय हुनैपर्छ। लोकप्रिय हुनुका साथै साङ्गठनिक सुझबुझ भएको पनि हुनुपर्छ। त्यस्तो प्रतिनिधि गतिशील र सृजनशील हुनुका साथै इमान्दार पनि हुनुपर्छ। नेतृत्व कब्जा गर्ने नियत बोकेकाबाट पार्टीलाई जोगाउन प्रतिनिधि छनौट गर्दा मन परेकालाई मात्र तान्ने प्रवृत्तिलाई रोकी राज्यका जननिर्वाचित निकाय र पार्टी कमिटिको नेतृत्व गर्ने क्षमता भएका, विकास गर्न सकिने र आचरणको कसीमा सही रहेकाहरू निर्वाचित हुने प्रबन्ध हुनुपर्छ। लोकप्रियता र साङ्गठनिक सुझबुझको बीचमा गतिशीलता, सृजनशीलता र इमान्दारिताको बीचमा सन्तुलन कायम गर्नेलाई प्रतिनिधि बन्न प्रेरित गर्नुपर्छ। यी सबै प्रक्रियामा विधानको मापदण्डको अनिवार्य पालना गराउनुपर्छ। विधान विपरीतका कुनै पनि क्रियाकलापमाथि तत्काल रोक लगाउनुपर्छ। विधि उल्लङ्घन गर्ने जो कोहीमाथि पनि अनुशासनको कारवाही सुरु गर्नुपर्छ। मातहतका कुनै पनि अधिवेशनमा मापदण्ड अनुरूप प्रतिनिधि छनौट भए नभएको परीक्षण र त्यसको प्रमाणीकरण भएपछि मात्र अधिवेशन उद्घाटनको अनुमति दिनुपर्छ। उद्घाटनपछि तत्काल बन्द सत्र सुरु गर्नुपर्छ। मिल्ने वा सहमतिको नाममा हप्तौं अधिवेशन लम्ब्याउने र वातावरणलाई गिजोल्ने प्रवृत्तिमाथि रोक लगाउनुपर्छ। आम रूपमा केन्द्र मातहतका कमिटीको अधिवेशनलाई कामको समीक्षा, आफ्नो स्थानको पार्टीको वस्तुनिष्ठ विश्लेषण गर्ने र नयाँ सङ्कल्पका साथ नयाँ नेतृत्व निर्वाचन गर्ने मञ्चको रूपमा विकास गर्नुपर्छ। प्रश्न नम्बर 3, कमिटीको चेन अफ कमान्ड कायम गर्ने र कार्यकर्ताको मूल्याङ्कन सम्बन्धमा समस्या। हामीले व्यक्तिलाई कमिटीको मातहत, तल्लो कमिटीलाई माथिल्लो कमिटीको मातहत, सबै तहका कमिटीलाई केन्द्रीय कमिटीको मातहत, केन्द्रीय कमिटीलाई राष्ट्रिय महाधिवेशनको मातहत र राष्ट्रिय महाधिवेशनलाई आफ्ना प्रतिनिधिहरू मार्फत पार्टी सदस्यहरूको मातहत रहने प्रणाली अवलम्बन गरेका छौँ। महाधिवेशनले नीति निर्धारण, विधि निर्माण र नेतृत्व चयन गरेपछि अर्को महाधिवेशनसम्म त्यही नीति, विधि र नेतृत्वको मार्गदर्शनमा समस्त पार्टी परिचालित हुन्छ। महाधिवेशनका निर्णयको मार्गदर्शनमा परिस्थितिको मूल्याङ्कन, योजना निर्माण, कार्यान्वयन र कमिटी तथा व्यक्तिको मूल्याङ्कन सम्बन्धित कमिटीले र समग्रतामा केन्द्रीय कमिटीले गर्छ। मातहतका कमिटी र सदस्यहरू केन्द्रीय कमिटीको योजना र निर्देशनका आधारमा परिचालित हुन्छन्। तर हामीले संस्थागत गरेका यी विषयहरूको कार्यान्वयनमा पनि समस्या देखा परेको छ। कार्यकर्ताको मूल्याङ्कनका लागि हामीले दुईवटा विधि अवलम्बन गरेका छौँ। एउटा, महाधिवेशन र अधिवेशनमा पार्टी सदस्यले आफ्ना प्रतिनिधि मार्फत कमिटीका पदाधिकारी र सदस्य पदमा योग्यतम व्यक्ति निर्वाचित गर्ने। अर्को, दुई महाधिवेशन वा अधिवेशनका बीचमा कमिटीले आफ्नो कमिटीका पदाधिकारी र सदस्यलाई कामको उचित जिम्मेवारी दिने, कार्यविभाजन गर्ने, कामको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार दण्डित र पुरस्कृत गर्ने। हामीले कमिटी र तिनका पदाधिकारी तथा सदस्यहरूको आवधिक मूल्याङ्कनका लागि अधिवेशनका प्रतिनिधिहरू सदस्य रहने गरी प्रतिनिधि परिषदको व्यवस्था पनि गरेका छौँ। तर पार्टीमा दुवै मूल्याङ्कन प्रणाली प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेका छैनन्। यसको लागि प्रस्ताव गरिएको छ, प्रतिनिधि छनौटमा होस् वा कमिटीको निर्वाचनमा नेतृत्वले व्यक्तिको मूल्याङ्कन आधारित मूल्याङ्कन गर्ने विधिलाई प्रभावकारी गर्नुपर्छ। नेतृत्वले सहीलाई सही र गलतलाई गलत भन्ने आँट गरेन भने सुदृढ पार्टी निर्माणमा बाधा पुग्छ। त्यसैले सदस्यबाट अनुमोदित प्रतिनिधि र प्रतिनिधिबाट अनुमोदित कमिटीको मान्यता सुदृढ गर्न अबदेखि मूल्याङ्कन प्रणाली लाई अझ परिष्कृत गर्दै पहलकदमी सहितको प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्नेबाट नेतृत्वको जनताको बहुदलीय जनमतको मान्यतालाई स्थापित गर्नुपर्छ। आवश्यक र योग्यतम व्यक्तिको पहिचान व्यक्तिले पुरा गरेको जिम्मेवारी र भूमिकामा निर्भर गर्छ। अदृश्य आश वा त्रासमा अशुद्धिमाथि आँखा चिम्लिनेलाई जिम्मेवारी मुक्त गर्ने विधि तय गर्नुपर्छ। जिम्मेवारी दिँदा मापन योग्य र ठोस दिने र त्यसको आधारमा प्रोत्साहित गर्ने वा सच्याउने प्रक्रिया अपनाउनुपर्छ। कमिटीलाई प्रशिक्षित गर्ने, कामको अगुवाई गर्ने क्षमता भएकालाई मात्र कमिटीको नेता छान्ने वातावरण सृजना गर्नुपर्छ। प्रत्येक तहको कमिटीमा निर्वाचित हुनेले आफ्नो कमिटीप्रति गर्व गर्ने वातावरण सृजना गर्नुपर्छ। कुनै पनि तहको कमिटीमा निर्वाचित हुन चाहनेले आफूले खेल्ने भूमिकाको प्रस्ताव प्रस्तुत गर्न लगाउने एक्सन प्लान, भिजन प्लान र आकांक्षीको विगतको भूमिका, क्षमता र प्रस्तावको परीक्षणको आधारमा अपेक्षा गरिएको पद वा जिम्मेवारीमा योग्य वा अयोग्य ठहर्ने विधि सुरु गर्नुपर्छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन पूर्व मापदण्ड अनुसार भए नभएको परीक्षण कडाइका साथ गर्नुपर्छ। पदाधिकारी र खुला सदस्य बाहेक अन्यको निर्वाचनको लागि केन्द्रको हकमा प्रदेश, प्रदेशको हकमा जिल्ला र जिल्लाको हकमा पालिका र पालिकाको हकमा वडालाई निर्वाचन क्षेत्र तोकिनुपर्छ। कमिटीमा सङ्गठित भएकाहरूको कामको मूल्याङ्कन सदस्यताको हकमा सम्बन्धित कमिटीका पदाधिकारीले, पदाधिकारीको हकमा माथिल्लो कमिटीको पदाधिकारीले र केन्द्रको हकमा केन्द्रीय सचिवालयले र केन्द्रका पदाधिकारीको हकमा केन्द्रीय अध्यक्षले गर्ने विधि अपनाउनुपर्छ। कमिटीले वार्षिक रूपमा सो मूल्याङ्कन गर्ने र कमिटीको सिङ्गो अवधिको मध्यतिर प्रतिनिधि परिषदले गर्ने आवधिक मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ। तोकिएको मापदण्ड अनुरूप काम गर्न नसक्ने पदाधिकारी र सदस्यलाई पदमुक्त समेत गर्न सक्ने अधिकार यस अगाडिको राष्ट्रिय परिषदलाई दिइएको थियो। यो अहिले हाम्रो त्यो व्यवस्था छैन। यसमा के गर्नु पर्ला कमरेडहरूले छलफल गर्न सक्नुहुन्छ। अहिले यसलाई खालि छलफलको मात्रै विषय बनाइएको छ। 4, कमिटी सञ्चालन र गुटबन्दीको सम्बन्धमा हामीले प्रतिक्रियावादी तथा अवसरवादी कित्ताको भयानक घेराबन्दी र आक्रमणलाई सामना गर्दै पार्टीलाई नयाँ ढङ्गले अघि बढाउने उद्देश्यका साथ 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका थियौँ। सङ्क्रमणकालीन परिस्थितिमा सम्पन्न महाधिवेशनबाट पारित विधानले ठूला आकारको कमिटी बनाउने छुट दियो। परिणामतः सबै तहका पार्टी कमिटीहरू तुलनात्मक रूपमा ठूला आकारका छन् र हाम्रा सामु तिनको प्रभावकारी व्यवस्थापन र परिचालनको समेत चुनौती थपिएको छ। कतिपय ठाउँमा कमिटीको पूर्ण बैठक नबस्ने, सचिवालय गठन नहुने वा सचिवालयको बैठक नबस्ने, विधानको व्यवस्था विपरीत पदाधिकारी वा पदाधिकारी र इन्चार्ज बसेर निर्णय गर्ने जस्ता प्रवृत्तिहरू देखा परेका छन्। एउटा कमिटीका लागि सबभन्दा माथिल्लो कमिटीबाट खटेका इन्चार्जहरूको सङ्ख्या धेरै हुने, उदाहरणको लागि पालिका तहमा जिल्ला, प्रदेश र केन्द्रबाट अलग अलग इन्चार्ज खटिएको अवस्था र उहाँहरूको बीचमा मतान्तर भएर कमिटीको काम कारबाही प्रभावित हुने अवस्था छ। कतिपय इन्चार्जमा आफ्नो भूमिकालाई पनि ठिक ढङ्गले बुझ्ने समस्या देखा परेको छ। मन मिल्नेहरू अलग्गै बस्ने, खानपिन गर्ने, कमिटीको सरोकारको विषयमा अलग धारणा बनाउने र त्यसको आधारमा लबिङ गर्ने र कमिटीको निर्णयलाई प्रभावित पार्ने प्रवृत्ति पनि देखा पर्दैछ। पार्टीभित्र हरेकलाई आफ्ना विचार विश्लेषण प्रस्तुत गर्ने अभिव्यक्ति स्वतन्त्रता छ, तर त्यो विधि र मर्यादा सम्मत हुनुपर्छ। बाहिरका शत्रुले परास्त गर्न नसकेको पार्टीलाई पार्टीभित्रको गुटबन्दी रूपी शत्रुले पराजित गरेको तितो अनुभव अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा मात्र होइन, हाम्रो आफ्नै आन्दोलनमा पनि प्रशस्त छन्। गुटबन्दी पार्टीको महारोग हो, महाशत्रु हो। पार्टीमा गुटबन्दी गर्ने अधिकार कसैलाई छैन। अहिले पार्टीको केन्द्रीय तहमा नीति र नेतृत्वको प्रश्नमा कुनै विवाद मतभेद छैन। 10औं राष्ट्रिय महाधिवेशन यता केन्द्रीय तहका हरेक निर्णय सहमति वा सर्वसम्मतिमा भएका छन्। त्यहाँ कसैको असहमति वा फरक मत छैन। त्यसैगरी हामी सबै नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा 10औं राष्ट्रिय महाधिवेशनका निष्कर्षहरू कार्यान्वयन गर्दै अघि बढ्न प्रतिबद्ध छौँ। तर प्रदेश र स्थानीय तहका कमिटीहरू अन्तर्विरोधग्रस्त छन् र कतिपयमा त गुटबन्दीका गम्भीर विकृति देखा पर्न थालेका छन्। कमिटी प्रणालीलाई व्यवस्था गर्ने र निश्चित व्यक्तिको सेटिङमा पार्टीलाई बन्धक बनाउन खोज्ने प्रवृत्ति हुर्किँदै गएको छ। स्थानीय अन्तर्विरोधमा पार्टी केन्द्रको यो वा त्यो नेतालाई जोड्ने वा सिरानी हाल्ने प्रवृत्ति देखिन थालेको छ। व्यक्तिगत वा गुटगत स्वार्थद्वारा निर्देशित पद प्रतिष्ठा मर्यादा र सुविधा लक्षित अन्तर्विरोधले पार्टीलाई नराम्रोसँग गाँज्न खोज्दैछ। विगतको स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीभित्रको अन्तर्विरोध झाँगिँदै गएर असहयोग र अन्तर्घातको तहमा समेत प्रकट भएको तितो अनुभव हामीसँग छ। पार्टी र गुट विपरीत धर्मी तत्त्व हुन्। पार्टी बलियो हुँदा गुट कमजोर हुन्छ, गुट बलियो हुँदा पार्टी कमजोर हुन्छ। हामीले गुटबन्दी समाप्त पार्ने र पार्टीलाई बलियो बनाउने संकल्प गर्नुपर्छ।